झर्नुपर्छ काठमाडौँमा नि गाइज। मेरो चाहिँ धन्न एक रेडियो कागती चाहिँ बिक्न यतिखेर चाहिँ हाम्रो सामान उठाउने बेला भइसकेको छ है गाइज। सामान उठाउनको लागि नगर प्रहरीहरू आइसक्नु भएको छ गाडी लिएर। फेरि हाम्रो यो फुपूको बाँकी रहेछ सामान। ल everyone, welcome to my cutie strawberry वाले युट्युब च्यानल। सो गाइज, आज चाहिँ पानी परेर माछा पोखरी बजार सुनसान भइरहेछ है गाइज। ल मेरो चाहिँ धन्न एक रेडियो कागती चाहिँ बिक्न सकायो मैले, काँक्रो चाहिँ बाँकी बस्यो। काँक्रो त अब केही छैन, आफै खाँदा नि हुन्छ, सस्तो हो। कागती चाहिँ बल्ल बल्ल बिकायो। ह्यान्डसम सर, मेरो सकिसक्यो सामान। ह्यान्डसम सर, यतिखेर चाहिँ हाम्रो सामान उठाउने बेला भइसकेको छ है गाइज। सामान उठाउनको लागि नगर प्रहरीहरू आइसक्नु भएको छ गाडी लिएर। के गर्नु, नियमको पालना पनि गर्नु पर्यो होइन गाइज। तर आज खासै राम्रो व्यापार चाहिँ भएन, मैले 100मै दियो कागती चाहिँ आज होइन। पानीले भिजिसकेपछि त भोलि काम लाग्दैन नि त। हेलो ह्यान्डसम दाइ, कागती लानु, राजमा लानु। ह्यान्डसम दाले त आँखा मात्रै चिमचिम गरेर जानुभयो। यस्तो छ गाइज आज माछा पोखरीको हालत चाहिँ, पानी परेर पुरा सबै भिजिरहेछ। ऊ त्यही हो ह्यान्डसम, पानी पऱ्यो, झन् ठुलो पानी पऱ्यो गाइज है, के गर्ने होला। आज कसैको नि राम्रो खासै व्यापारै हुन पाएन। यस्तो छ आजको हालत। अब बर्खा महिनाभरि यस्तै हो, जहिले पानी पर्छ, धेरै व्यापार पनि हुँदैन। म पनि एउटा ऱ्याङकोट किन्नु पर्यो अब भोलिबाट। आजलाई चाहिँ मैले धन्न छाता ल्याउन बिर्सेन छ, छाता लिएर आएको त। आज आए सामान उठाउनु पर्ने भयो, लाउनु नाना एकचोटि सामान त म सामान टिप्नु पर्यो।
अब भइरह भइरह खाऊ न, अब भइरह भइरह खाऊ, पानीले भिजिसक्यो मलाई यहाँ।
यस्तो सकास हुन्छ पैसा कमाउनु लागि। ल आम्याङ चुती ल ल गाइस, ल गाइस, ताइ न खाइ गर्दै चुसा ल नाम ल्याउने नल्याउने नाम्रो नानी चुसा त यो दिदीको चियाको पैसा दिनु पर्यो। ल म पुऱ्याएर आउँछु। फाइनल गाइस, अब घरतिर लाग्नु पर्ने हुन्छ हामी चाहिँ। ल ह्यान्डसम छोरी के हो यस्तो लामो लामो तपाईँको यस्तो सकास हुन्छ क्या पैसा कमाउनको लागि। ल आम्याङ चुती पनि ल वा। ल गाइस, ल अनि गाडी ताइ ना सब खाइ गर्दा नि चुसा त ल वा। नाम्रो ल्याउने नल्याउने नाम्रो
नामले लिएर आउन।
नाम चुछा त जाउँ त, यो दिदीको चियाको पैसा दिनु पर्यो।
भोलि दिए नि हुन्छ भने न।
ल मगाइन तर ल ल म पुऱ्याएर आउँछु। फाइनली गाइज, अब घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ल हो ह्यान्डसम सोली, के हो यस्तो लामो लामो तपाईँको बडी रे? पानी परेर यस्तो भएर छ गाइज।
मेरो दिदी मेरो बिजोग देखाउनु हजुर।
ल
हेर्नुहोस् यस्तो छु म, यस्तो बिजोगको बारामा बेचिरहेको छु। माछापुरीमा किन्न आइदिनु होला सबैजना हजुर।
अनि हामी दुखी जनता पीडित जनताको कहिले बुझ्ने कुरा भन्नु त?
हामी ल हेर्नुहोस्, ल हजुर, हामी दुःखी जनताहरूको पनि सेवा गर्न आउनु होला।
आउनु होला भने कि बुझिदिनु पर्यो।
ल हजुर बुझिदिनु पऱ्यो, ल हजुर तपाईँहरूले बुझिदिनु पऱ्यो। यस्तो बिजोगमा हामी राखिरहेको छौँ।
ल भाइ गयो। ल ल हेर्नुहोस्, व्यापारै छैन आज, खासै व्यापारै छैन हाम्रो।
हस् धन्यवाद मेरो दिदी।
ल ब्युटिफुल गाइज, के छ? ठिक छ? सबै बेच्दैछ गाइज, म चाहिँ उठिसकेँ है। चिसो लागिसकेको छ मलाई नै। आइमा यत्रो यत्रो गाडी आउँछ यहाँ। ल हामी चाहिँ उठिसक्यो, यहाँ चाहिँ उठेको छैन रहेछ। हजुर को पासाहरू यो बहिनीहरूलाई मन पर्ने कोही छ? सोलिहाल्को सक्यो हो र? अब बर्खामा यस्तै हुन्छ होला है, म त कहिले आएको छैन बर्खामा त, यसपालि मात्रै हो। फाइनली गाइज म चाहिँ यहाँ सामान राख्ने दोकानमा आइपुगिसकेँ। मेरो ह्यान्डसम भेना चाहिँ अघि आउनु भइसकेको छ। दिदी कहाँ जानुभयो भेना? पुग्यो? ल गाइज यहाँ चाहिँ हाम्रो भेनाको ठुलो पसल छ, यहाँ यो हाम्रो स्टोर चाहिँ भन्नु पऱ्यो होइन त भेना? ल ल भेना सामान दिनु ल। लसुन त पुग्यो नि अब, हल्का भित्र धेरै भिज्न पाएन। काँक्रो र लसुन चाहिँ बाँकी बस्यो मेरो, अरू त सबै कटायो, काँक्रो चाहिँ कटायो, आधा जति उड्यो होला। सामान थन्काइसक्यो, अब रुमतिर जानु पऱ्यो। त्यहाँ फुपूहरूले पनि बोलाउँदैन, एकछिन सघाउनु भेना म गएँ है। पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुने मायासँग नाता छैन है। यो यस्तो फुपूहरूले पनि हेल्प गरिदिनु पऱ्यो नि होइन, यस्तो पानी परेको छ, त्यत्रो सामान बाँकी बस्यो। ल मेरो भाइहरूको बिचरा यत्रो सामान बाँकी बसेछ आज, त्यही त भने 20 रुपियाँ। यहाँ जति सस्तो दियो त्यति नै मान्छेले फाइदा उठाउनु खोज्छ क्या। हाम्रो 100 भन्दा पनि कममा माग्छ अनि। ल ह्यान्डसम राम्रोसँग व्यापार गर्ने, म चाहिँ उड्यो लिएर हिँड्यो। फेरि नगरपालिका गाडी आइसक्यो, उही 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 उही। सो गाइज मेरो फुपूहरूको चाहिँ सामान उठाउनु पर्ने रहेछ, फुपूहरूको सामान लिन आएको म चाहिँ यहाँनिर। यो नगरपालिका गाडीले त गर्नसम्म गर्यो, खै बङ्गा नभिन्या नि छु। ल भयो, ल भयो। भयो। फेरि पनि लिएर आएको मैले फुपूको। आइमाई के गर्नु होइन, आफूले पढ्दा पनि उहाँहरूले धेरै हेल्प गर्नुभएको छ नि त। अब जे जस्तो भए नि अरूले गरेको गुण कहिल्यै बिर्सिनु हुँदैन के, चाहे दुश्मन होस्, चाहे मित्रता होस् होइन, चाहे शत्रु होस्, चाहे मित्र होस्, हाम्रो बाबाआमाले चाहिँ यही कुरो सिकाउनुहुन्छ कि अरूले गरेको गुण चाहिँ कहिल्यै बिर्सिनु हुँदैन हामीले भन्नुहुन्छ। त्यही भएर अब गर्नु पऱ्यो नि त आफूले सकेसम्मको त होइन, सकेन भने सकेन सकेन, सकुन्जेल त गर्नु पऱ्यो होइन। ल ल चुमु चुमु नि चु चु
जत्रा चाहिँ
अँ खेला चाहिँ सजिलो तबा तजिवा
अर्को मुख के
अरे चिन्ची तितो
मकान मुख त
चुसियाको लागि स्यालन यो सामान दिने मान्छे कोही छ? कसलाई सामान दिने यार? अब चाहिँ घरतिर हिँड्नु पऱ्यो म चाहिँ, बच्चाहरू स्कुल पुऱ्याउनु पर्छ। छाता त पुग्यो तलतिर। ल फुपू म गएँ है। भेनाजु दिदी सोलन bye bye, have a good day, म गयो।
आएर जानु, बच्चाहरू स्कुल पुऱ्याउनु पऱ्यो, 8 बज्नु लागिसक्यो। यता जाँदैन मलाई, धन्यवाद तपाईँहरूलाई। ल म चाहिँ मेरो रुममा आइपुगेँ चाहिँ यस्तो गरेको थियो, बाटो दिनु पऱ्यो नि होइन। यस्तो छ जिन्दगानी। यहाँनिर चाहिँ मजाले टिकटक बनाउनु पर्ला भन्थ्यो, सबै काटिदिनु भएछ, ठुटे पार्दैछ। किबीको बोर्डदेखि त्यहाँ मजासँग होइन। Hello everyone, so guys मेरो छोरीले चाहिँ मलाई welcome गर्दैछ। के छ छोरी? गुड मर्निङ छो, गुड मर्निङ मेरो ह्यान्डसम बुढो। 50,000 आइफोन
50 जना
ताजा कहाँ यो नानी?
मामु
ला बत्ती गएछ नि गाइज है। के बनाउनु भयो बाबाले खाना? त्यहाँ म्यागीले पनि बनाउँछु है। ल गाइज बल्ल म चाहिँ रुममा आइपुगेँ। ओ बत्ती पनि आयो, म त लक्ष्मी रोक्नु गाइज। बेबी रुममा आइपुगेँ म चाहिँ भर्खर। ल एकछिन रेस्ट गर्नु पऱ्यो। ल बुढो खाना पाक्यो कि पाकेन? बुढीलाई भोक लागिसक्यो, हिजो राति पनि खाना खाएन मैले। हुँदैछ र होइन त मेरो क्युट बेबी। चिया खानुभयो? चिया खानुभयो? अनि रेडी हुनु पर्दैन स्कुल जानलाई? मामुले बिहान त पैसा छोडिदिएको थियो, बिस्कुट किन्नुभयो? बिस्कुट किन्नुभयो? के गर्नु, आफू काममा जानुपर्छ। अब जे जस्तो पनि बच्चाहरूलाई भोक लाग्छ होइन, बिहान खानुपर्छ उनीहरू भनेर पैसा छोडेको थियो कि मैले, देख्नु भएन?
खानेकुरा खानु
हो मम्मी माया लाग्छ बेबी पाउनुहोस्।
लाग्छ।
अनि I love you mummy भनिदिनुहोस्, I love you भन्नुहोस्।
मामु I love you.
हेर्नु त मामुले कति धेरै भिजेको छ पानीले, हेर्नु त यहाँ।
मम्मी बाँकीको पैसा
लुगा सबै भिजेको छ मामुको। कतिको भिजेको छ हेर त मामुलाई।
200।
स्कुल जाने बेला भएपछि 8 बजीको रेडी हो तिमीहरू अब? रेडी तले 200 बिहानभरि मैले 200 त कमाएन होला।
आसुको लागि पैसा।
ल माछा पोखरीमा दिदीको रुम छ, अनि मलाई चाहिँ माछासँग खाना खानको लागि बोलाउनु भएको थियो, तर के गर्नु होइन, आज हस्बेन्डको काम पनि छैन रहेछ, नत्र अब ए फेरि काम आएछ गाइज है।
केटी
अनि जे जस्तो भए नि आफ्नो बुढोसँग सँगै खाऊँ न त भनेर मैले चाहिँ दिदीको माछा क्यान्सल गरेँ गाइज है। मेरो हस्बेन्डले चाहिँ मलाई चाहिँ दालहरू मन पर्दैन, खाना चाहिँ खान्छु तर बेला बेला मात्रै खान्छु, तर प्रायः जसो रूपमा चाहिँ म दालहरू खाँदिनँ, त्यही भएर ग्रेभी मात्र मनपर्छ। त्यही भएर मेरो हस्बेन्डले चाहिँ मलाई चाहिँ यो के भन्छ मासु र घिरौला बनाउनु भएछ गाइज। ल नमस्कार है, ल गाइज आउने भए खानु है त, म चाहिँ खाएँ है। खानु छ नि आउनु हजुरहरू पनि चिसो हुँदो रहेछ, झ्याल पऱ्यो। बिहान ह्यान्डसम ह्यान्डसम भनेर एकदम बोल्न नि गाह्रो भयो कि मलाई स्वर सुकेर। ल म चाहिँ खाएँ गाइज खाना।
10 मिनट लाग्छ फेरि।
मलाई चाहिँ त्यसमा नि भोक लागिरहेको छ क्या, त्यही भएर खाइदिइहालेको। चिया भन्न कन्नी मिठो भएछ, कन्नी पनि खाना हरियो खुर्सानी खायो चाहियो रे खुर्सानी खायो। ल बस्नु बुढा बस्नु, आफ्नो दुःखको मात्र सँगै बसेर खानुपर्छ, जे जस्तो भयो नि। यस्तो बानी अलिक अट्केर कि मेरो बुढाको चाहिँ रिस उठ्छ मलाई त, टाढो खानु पर्ने त। स्याप स्युत म्लाङ्गरी प्लुत भन्नुपर्छ। तरकारी चाहिँ खतरा मिठो बनाउनु भएछ मेरो बुढाले, खतरा मिठो। धन्यवाद। बेला बेलामा खानुपर्ने थियो कि बाबा बुढा, खाना मिठो बनाउनु भएछ, धन्यवाद मेरो बुढा। सरी।
गाइज म चाहिँ होइन अब बिहान त पानीले मजाले चुट्नसम्म चुट्यो होइन। अब यो चाहिँ मौसम एकदम सफा भयो नि त, त्यही भएर मैले चाहिँ कागती लिएर आउँदैछु कालीबाट कागती लिएर आउँदैछु है गाइज। के गर्नु, जिन्दगी यस्तै छ होइन। अब त्यहाँनिर गाडीको व्यवस्था छैन नि त, भए पनि अब किरेट लगेर जानुपर्छ। किरेट चाहिँ अब त्यो ठुलो बसले बोक्दैन नि त, बसभित्र हाल्न दिँदैन, त्यही भएर अब पढाउमा जानुपर्ने हुन्छ दिनकै होइन। दिनकै 300 रुपियाँ चाहिँ पढाउन नै अलरेडी चाहिन्छ मेरो चाहिँ। कागती लिएर म चाहिँ अब उता बिहानको दिदीको रुमतिर जाँदैछु, के अरे सरी पसलतिर जाँदैछु। अब यो कागती मजाले टल्काउनु पर्ने हुन्छ भोलिको लागि होइन। धन्न आज मैले मजाले बिगाएँ कि, यस्तो चिन्ता लागिरहेको थियो मलाई त्यो कागतीले गर्दाखेरि। पसलमा पुऱ्याएर फेरि यहाँनिर भेट्न आएको। यहाँ चाहिँ मेरो बहिनी जब गर्नुहुन्छ क्या। के छ ब्युटिफुल छोरी?
नमस्कार।
नमस्कार। नमस्कार होइन, लासो फ्याफुल्ला भन्ने सबैजनालाई।
लासो फ्यापुल्ला। सबैजनालाई, मेरो फुपूको सब्सक्राइबर साथीभाइ दिदीबहिनी सबैजनालाई है, सबैजनालाई नमस्कार।
मेरो लागि के सपोर्ट गर्नुहुन्छ,
यस अफकोर्स।
के भन्न चाहनुहुन्छ?
अहिले त केही भन्दिनँ, अब यस्तै प्रगति गर्दै गर्नु फुपू, अझै राम्रो गर्दै गर्नु होइन, त्यही हो, Full support.
नाक त यत्रो भयो मेरो। Thank you मेरो छोरी, thank you, congratulation. लगा जस्तै छ हाम्रो जिन्दगानी। फाइनली गाइज मैले चाहिँ बिहानदेखि बेलुकासम्म गरेको कामहरू चाहिँ यो भिडियोमा राखेको छु। मन परेमा हजुरहरूले हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सकेसम्म हजुरहरूको लागि राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्दैछु। Bye bye guys.